हामी कार्तिक महिनाको 2 गते आइतबारका दिन, यस दिन कागलाई पूजा गरिन्छ। काकोशी यमदूतोशी भनेर कागलाई यमराजको दूतको रूपमा हामीले विशेष गरेर हाम्रो बिहानका भोजनहरू जो बनेका हुन्छन्, दाल भात जे बनेका हुन्छन्, कागलाई पूर्व दक्षिण दिशातर्फ एउटा कुनै पात्रमा डिस्पोजलमा दाल भात सबै चिजहरू पाकेका पस्किदिएर पानी राखिदिएर कागलाई हामीले अर्पण गरेर बाँकी रहेका भोजनहरू हामीले खान्छौँ। यस दिन काग तिहार पनि हो 2 गते, र यसै दिन बिहान धन्वन्तरी भगवानको पनि जयन्ती हो। आयुर्वेदका प्रवर्तक हुनुहुन्छ। जति पनि मेडिकल व्यवसायी आयुर्वेद चिकित्सा क्षेत्रमा हुनुहुन्छ, चाहे एलोपेथिक होस् चाहे आयुर्वेदिक होस्, सबैका प्रणेता नै धन्वन्तरी हुनुहुन्छ। स्वयं विष्णु नै हो। पाइन्छ भने धन्वन्तरीको फोटो, नभए विष्णुकै फोटोमा धन्वन्तरीलाई सम्झेर, अरू केही भएन, विष्णुको पनि फोटो भएन, धन्वन्तरीको पनि भएन भने कलशमा जल भरेर राखिदिने, स्वस्तिकहरू बनाउने, अनि त्यस पछाडि आफ्नो मेडिकल अथवा आयुर्वेदका जति पनि औषधि उपचारहरू गर्ने हुनुहुन्छ त्यहाँ लगेर राखिदिने। अनि त्यो पानीभित्र मुखमा हर्रो बर्रो अमला यिनीहरूका रुख जे छन् यी सबै चिजहरू ल्याएर भगवान धन्वन्तरीलाई सम्झेर पूजा गरिदिने, चन्दन चढाइदिने, रोली कुमकुम फुल अक्षताहरू चढाइदिने, प्रार्थना गर्ने। पानका पत्ता छन्, इलायची छ, ल्वाङ छ, सुकमेल छ, निमका बोटहरू छन्, मेवाका पातहरू छन्, तुलसी पनि भइगयो, निम भइगयो, तेजपत्ताहरू भए, जे छन् आफ्ना घरमा वरिपरि आयुर्वेद, यी सबै चिजहरू धन्वन्तरी भगवानलाई अर्पण गरिदिनु, आनन्द आउनेछ यस दिन। मेडिकल व्यवसायीहरूको लागि त विशेष नै हो। र ओम धन्वन्तरये नमः भनेर धन्वन्तरी भगवानलाई पूजा गरिदिने, ओम विष्णवे नमः भनेर यस्ता प्रकारले पूजा प्रार्थना गरिदिने। अब हामी जाउँ कार्तिक महिनाको 3 गते सोमबारका दिन।